माबिलिङ इनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको थियो। आजसम्म आइपुग्दा यो कम्पनीको आइपिओमा एकदमै धेरै आवेदन परेको छ भने भोलि अब साउन 30 गतेदेखि अर्को एउटा नयाँ कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको माबिलिङ इनर्जी कम्पनी लिमिटेडको आइपिओमा आज अन्तिम दिनसम्म कति आवेदन पर्यो, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर पाउलान् र कम्पनीको आइपिओ रिजल्ट अब कहिलेसम्म आउला त, साथै अर्को पनि कम्पनी सागर डिस्टिलरी कम्पनीको आइपिओमा कति आवेदन पर्यो त र भोलिदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो, कति किता आउँदैछ र कसका लागि आउँदैछ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू यी तीन कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओको बारेमा जानकारी। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा मात्र आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले साउन 28 गतेदेखि भदौ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 1,45,20,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,45,200 किता आइपिओ निष्कासनमा ल्याएको छ। जुन कम्पनीको आइपिओमा आवेदन दिने अब भदौ 1 गते अर्थात् आउने आइतबार अन्तिम दिन रहनेछ र अहिलेसम्म आइपुग्दा नै कम्पनीको आइपिओमा एकदमै धेरै आवेदन परेको छ। करिब 50,161 जना लगानीकर्ताहरूले 8,10,82,000 रुपियाँ बराबरको 8,10,820 किता सेयरको लागि माग गर्दै यो कम्पनीको आइपिओमा अहिलेसम्म आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 1,45,200 किता सेयरभन्दा करिब 5.58 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओमा अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 14,520 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा सेयर हाट पार्न सफल हुनुहुनेछ भने करिब 36,000को आसपासमा लगानीकर्ताहरूको हाट भने अहिले नै रित्तो हुने देखिन्छ। यो कम्पनीको आइपिओमा आवेदन दिने समय अझै केही दिन बाँकी रहेको हुँदा यसमा 60,000 भन्दा बढी र 70,000को आसपासमा आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा आवेदन दिन नभुल्नुहोला। यो कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ भदौ 10 गतेभित्रमा बाँडफाँड गरिसक्नेछ र अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भदौ 15 गतेदेखि 20 गतेको बिचमा निष्कासन गर्नेछ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओ भर्न अब तपाईँहरूले धेरै वेट गर्नुपर्ने देखिँदैन। यस्तै अब भने कुरा गरौँ भोलि साउन 30 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने भोलिदेखि सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 1,95,19,500 रुपियाँ बराबरको 1,95,195 किता सेयर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। जुन कम्पनीमा भाग्यमानी 19,519 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो एकदमै कम सङ्ख्या रहेको छ। तर पनि यो कम्पनीमा तपाईँहरूले 10 किता मात्र सेयर हाट पार्न सफल हुनुभयो भने तपाईँहरूले वर्षभरिमै अरू कुनै पनि कम्पनीको आइपिओ नपरे पनि सन्तुष्ट हुने अवस्था भने आउनेछ। किनभने यो एकमात्र लघुवित्त कम्पनी हो जसले आइपिओ निष्कासन गर्दैछ र कम्पनीको सेयर सङ्ख्या पनि एकदमै कम रहेको छ। यसर्थ यो कम्पनीमा तपाईँहरूले प्रफिट जेनेरेट गर्ने हाई चान्स रहन्छ। यो कम्पनीमा 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीच त 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले पनि सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ सम्भवतः सबैजनाले 20 किता भर्नुहोला, किनभने यो कम्पनीमा तपाईँहरूले एक किता मात्र पाउनु पनि तपाईँहरूको लागि एकदमै भाग्यको विषय हुनेछ। अर्थात् जसले 10 किता पाउनुहुन्छ उहाँहरूले 11 किता पाउनुभयो भने प्रफिट अझ धेरै गराउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई 10 किता मात्र पर्छ भन्ने आश लाग्छ भने 10 किता भर्नुहोला, तर थप एक किताको पनि तपाईँहरूले आश गर्नुहुन्छ, यानि थप एक किताको लागि पनि कम्पिटिसन गर्ने सोच गर्नुहुन्छ भने तपाईँहरूले 20 किता भर्न सक्नुहुनेछ। यसरी भोलि साउन 30 गतेदेखि निष्कासन गर्ने यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले भदौ 3 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने दिने समय भने भदौ 13 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा भोलि साउन 30 गते नै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ वा वैदेशिकतर्फ यो कम्पनीले आइपिओ निष्कासन गरेको बेलामा आवेदन दिन पाउनु भएको थिएन भने तपाईँहरूको लागि यो कम्पनीको आइपिओ भर्ने समय राम्रो रहेको छ। तपाईँहरूले भदौ 3 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यस्तै आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NPIR single B issuer rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ भने यो कम्पनीमा तपाईँहरूले सेयर पाउनुभयो भने नाफा कमाउने सम्भावना यो कम्पनीको रेटिङले वित्तीय अवस्थाले भने निर्धारण गर्ने छैन, किनभने यो कम्पनी लघुवित्त सेक्टरको कम्पनी हो। त्यसमाथि कम्पनीको सप्लाई एकदमै धेरै कम छ। यसले गर्दा तपाईँहरूले यो कम्पनीको आइपिओ नबिर्सिकन भर्नै पर्ने खालको आइपिओ रहेको छ। आइपिओ निष्कासन गरिरहँदा स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -3 रुपियाँ 98 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ। सोही अनुसार कम्पनीले अब कारोबारमा आउँदा 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनी भएको हुँदा सम्भवतः यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने हामीले कतिसम्म नाफा कमाउन सक्छौँ भन्ने बारेमा जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानल र वाट्सएप ग्रुपको लिङ्क रहेको छ। तपाईँहरूलाई जुनमा सहज लाग्छ त्यसमा जोइन गर्नुहोला। अब भने कुरा गरौँ भर्खरै मात्र आइपिओ निष्कासन गरिरहेको महाबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि साउन 26 गतेदेखि आज साउन 29 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै अन्तिम चरणको आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले 12,48,90,400 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,48,904 किता आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आजसम्म आइपुग्दा एकदमै धेरै लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। करिब 23,25,256 जना लगानीकर्ताहरूले 2,66,67,17,000 रुपियाँ बराबरको 2,66,67,177 किता सेयरको लागि माग गर्दै यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 12,48,904 किता सेयरभन्दा करिब 21.35 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा एकदमै धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 1,24,890 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर पाउनुहुनेछ भने 4 जना एकदमै भाग्यमानी लगानीकर्ताहरू जसले 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएको छ उहाँहरूले भने यो कम्पनीमा 11 किताको दरले सेयर पाउनुहुनेछ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका करिब 22 लाख जति लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। अब यो कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्ने हो भने भदौ 5 गतेदेखि भदौ 10 गतेको बिचमा कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। बिचमा शनिबार परेको छ र लगत्तै तिज पनि आउँदैछ। यसर्थ बिदा हुनुभन्दा अगाडि नै सम्भवतः यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ। महाबिलुङ इनर्जी कम्पनीको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ, जुन एकदमै राम्रो मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ। यसरी कम्पनीले 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबारमा ओपनिङ प्राइस पनि सम्भवतः 317 रुपियाँको पाएर अब कारोबारमा आउनेछ। यसर्थ यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूको पनि केही भाग्य खुल्ने देखिन्छ। यो भयो महाबिलुङ इनर्जी कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।